राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार जो धरानको लागि हुनुहुन्छ सरिन तामाङ, उहाँ र उहाँका समर्थकहरूले यति बेला चाहिँ धरानको बुढा सुब्बा मन्दिरमा यति बेला चाहिँ घन्टी बजाएर चुनावी अभियानको सुरुवात गर्नुभएको छ।
मेरो संरक्षक त भने हर्क साम्पाङले नै हुन्छ। जसरी आज हर्क साम्पाङलाई वडा अध्यक्षहरूले काम गर्न दिएको छैन, उहाँकै संरक्षकत्वमा म टिममा मलाई उहाँ मेरो फल्नाको टिमबाट भनेर मलाई नभने तापनि मेरो चाहिँ संरक्षकत्व रहन्छ हर्क साम्पाङलाई। मैले संरक्षण गर्ने, मैले जितेर गएको खण्डमा हर्क साम्पाङलाई काम गर्न दिँदैन भने त्यसको विरुद्धमा आवाज उठाउने र टेबल ठोक्ने यही सरिन खिमा तामाङ। बारम्बार
तर्क मगर र सरिन तामाङ बीचमा अब यो इलेक्सनभन्दा अगाडि नै, उम्मेदवारी चाहिँ दर्ता गर्नुभन्दा अगाडि नै मिल्ने सम्भावना, एक बार आउने सम्भावना छ कि छैन?
उहाँलाई त मैले हर्क साम्पाङ भाइलाई जुन बेला मैले खादा लगाएर बधाई दिन आएको थिएँ, त्यतिखेर मैले हर्क साम्पाङ भाइलाई ल भाइ यस्तो यस्तो कुरा आएको छ, म त प्रतिनिधि सभालाई तयार गरौँ कि क्या हो भनेर मैले सोधेको थिएँ, सल्लाह लिएको थिएँ। बढ्नुहोस् न, तपाईँ जतिको मान्छे आउनुपर्छ अगाडि, के अरे तपाईँले यत्रो देश विदेशमा बसेर त्यत्रो काम गर्नुभएको छ। यो घन्टी भनेको चाहिँ यो जाति अथवा धर्मसँग सम्बन्धित रहँदैन, यो भनेको एउटा सूचक हो। स्कुलमा पनि घन्टी बज्छ, चर्चमा पनि घन्टी बज्छ। म एउटा जेरुसलेममा पुगेर आएको मान्छे, त्यहाँ पनि ठुलो घन्टी बजाइन्छ होइन। अब चाहिँ भ्रष्टाचारी दलाल विरुद्ध चाहिँ आइसकेको छ है युवा जमातहरू भनेर एउटा सूचक, घन्टीको सूचक हो भनेर चाहिँ बुझिदिनु होला। यो चाहिँ कुनै पनि एउटा साम्प्रदायिक सम्बन्ध, कुनै जाति समुदाय र धर्मसँग सम्बन्ध छैन भनेर जानकारी गराउन चाहन्छु।
रबि लामिछाने चाहिँ तपाईँको चुनावी प्रचार प्रसारमा, आफ्नो पार्टीको चुनावी प्रचार प्रसारमा सुनसरी क्षेत्र नम्बर 1 यानि कि धरान र चकरघट्टीमा आउने सम्भावना छ कि छैन? तपाईँहरू बोलाउने कि नबोलाउने?
बोलाउने हो। यो दसैँ अगाडि नै आउने तयारीमा थियो, तर उहाँलाई अचानक डेङ्गु लागेको कारणले गर्दा उहाँ अस्वस्थ हुनुहुन्छ। म यहाँको मिडिया मार्फत उहाँ हाम्रो सभापतिज्यूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
अशोक राई जस्तो गणतन्त्र ल्याउनको निम्ति 50औं वर्षसम्मको आफ्नो उमेर खर्च गरेका व्यक्ति, त्यस्तै गरी नेकपा एमालेको तर्फबाट जयकुमार राई जस्ता हस्तीहरू सुनसरी क्षेत्र नम्बर 1 मा हुनुहुन्छ। लड्न सक्ने हिम्मत, साहस, त्यो दम्ब कसरी आयो, कहाँबाट आयो?
छ, मसँग दम्ब छ, लड्ने आँट पनि छ। म एक्लैले विदेशमा हुँदाखेरि दलाल विरुद्ध लडेको मान्छे हो।
हजुर।
उहाँहरूले जति पनि परिवर्तनको लागि लड्नुभयो।
Now you are watching Action Nepal Online TV. Now you are watching Action Nepal Online TV. आदरणीय दर्शकवृन्द, रबि लामिछानेको पार्टी यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुनसरी क्षेत्र नम्बर 1 का लागि प्रतिनिधि सभाका उम्मेद्वार भनेर सरिन तामाङलाई यति बेला चुनिएको छ। उहाँ यति बेला चुनावी मैदानमा हुनुहुन्छ र भर्खरै मात्र तपाईँले देख्नुभयो कि उहाँले घन्टी बजाएर बुढा सुब्बाबाट आफ्नो चुनावी यात्रा प्रारम्भ पनि गर्नुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
राष्ट्रिय चाहिँ प्रजातन्त्र पार्टी चाहिँ मन्दिर मन्दिरमा कुद्छ भन्ने त्यो लागेको थियो। यति बेला रबि लामिछानेको पार्टीबाट तपाईँ उम्मेदवार बन्नु भएको छ। तपाईँ पनि यसरी बुढा सुब्बा मन्दिरबाट चाहिँ चुनावी यात्राको थालनी गर्नुभएको छ। तपाईँहरूको पनि बाटो रापरापातर्फको हो कि के हो भनेर मान्छे शङ्का गर्लान् नि।
होइन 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 होइन,
तीमाथि घन्टी छ तपाईँहरूको चुनाव चिन्ह हो।
यो घन्टी भनेको चाहिँ यो जाति अथवा धर्मसँग सम्बन्धित रहँदैन, यो भनेको एउटा सूचक हो। स्कुलमा पनि घन्टी बज्छ, चर्चमा पनि घन्टी बज्छ। म एउटा जेरुसलेममा पुगेर आएको मान्छे, त्यहाँ पनि ठुलो घन्टी बजाइन्छ होइन। अब कलेजहरूदेखि लिएर हरेक ठाउँमा यो चाहिँ के भन्दा सूचक हो।
हजुर
भ्रष्टाचारी दलालहरूलाई, विकृति विसङ्गति बोकेकाहरूलाई चाहिँ घन्टी बनाएर चाहिँ हामी आउँदैछौँ है भनेर एउटा सूचक दिएको, सूचना दिएको है। यति चाहिँ बुझिदिनु होला। यो कुनै धर्म र जातसँग सम्बन्धित छैन। र झन् हाम्रो यो बुढो सुब्बामा अब तपाईँलाई भन्नुपर्दा घन्टी त हाम्रो लामाहरूको गुरुले पनि के अरे घन्टी बजाउनुहुन्छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि यसलाई चाहिँ जात र धर्मसँग सम्प्रदायसँग चाहिँ नजोडिकन यसलाई चाहिँ एउटा सिर्फ सूचकको रूपमा अब चाहिँ भ्रष्टाचारी दलाल विरुद्ध चाहिँ आइसकेको छ है युवा जमातहरू भनेर एउटा सूचक, घन्टीको सूचक हो भनेर चाहिँ बुझिदिनु होला। यो चाहिँ कुनै पनि एउटा साम्प्रदायिक सम्बन्ध, कुनै जाति समुदाय र धर्मसँग सम्बन्ध छैन भनेर जानकारी गराउन चाहन्छु।
रबि लामिछाने चाहिँ तपाईँको चुनावी प्रचार प्रसारमा, आफ्नो पार्टीको चुनावी प्रचार प्रसारमा सुनसरी क्षेत्र नम्बर 1 यानि कि धरान र चकरघट्टीमा आउने सम्भावना छ कि छैन? तपाईँहरू बोलाउने कि नबोलाउने?
बोलाउने हो, उहाँ आउनुपर्छ। मैले भनेको छु उहाँलाई, तपाईँको चुनाव चिन्ह लिएर हामी अगाडि आइसकेपछि तपाईँ आउनुपर्छ। मेरो जनतालाई वास्तविकता के हो, मेरो जनतालाई देखाइदिनुपर्छ, सरिन खिमा तामाङ के हो भन्ने कुरा बुझाइदिनुपर्छ। तपाईँसँग मेरो सहकार्य धेरै कामहरूमा, वैदेशिक रोजगारमा उद्धार गर्ने क्रममा धेरै कार्यहरू तपाईँसँग सहकार्य गरेर म आएको हुनाले गर्दाखेरि तपाईँसँग मेरो धेरै सम्बन्धित कामहरू भएकोले गर्दाखेरि तपाईँ यहाँ आएर मेरो जनताहरूलाई, धराने जनता, सुनसरी क्षेत्र नम्बर 1 को जनताहरूलाई सबै कुरा बताउनु पर्ने हुन्छ र घन्टी चिन्ह किन आवश्यक छ भनेर चाहिँ मैले जानकारी गराइदिइसकेको छु। उहाँ आउने यो दसैँ अगाडि नै आउने तयारीमा थियो, तर उहाँलाई अचानक डेङ्गु लागेको कारणले गर्दा उहाँ अस्वस्थ हुनुहुन्छ। म यहाँको मिडिया मार्फत उहाँ हाम्रो सभापतिज्यूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
अशोक राई जस्तो गणतन्त्र ल्याउनको निम्ति 50औं वर्षसम्मको आफ्नो उमेर खर्च गरेका व्यक्ति, त्यस्तै गरी नेकपा एमालेको तर्फबाट जयकुमार राई जस्ता हस्तीहरू सुनसरी क्षेत्र नम्बर 1 मा हुनुहुन्छ। लड्न सक्ने हिम्मत, साहस, त्यो दम्ब कसरी आयो, कहाँबाट आयो?
छ, मसँग दम्ब छ, लड्ने आँट पनि छ। म एक्लैले विदेशमा हुँदाखेरि दलाल विरुद्ध लडेको मान्छे हो।
हजुर,
उहाँहरूले जति पनि परिवर्तनको लागि लड्नुभयो त्यसको निमित्त अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र व्यक्त गर्न। अब जनताले परिवर्तन चाहन्छ, एउटै अनुहार एउटै व्यक्ति बारम्बार हेर्न चाहन्न, त्यसैले गर्दाखेरि परिवर्तनको नाम
अशोक राई र जयकुमार राई भन्दा तपाईँ कुन कुराले अब्बल, तपाईँले जनताले भोट किन दिने क्या, ल भन्नुहोस्।
मलाई किन दिनु भन्दाखेरि म वैदेशिक रोजगार हुँदाखेरि मैले धेरै उद्धारका मानवीय उद्धारका कामहरू गरेको छु। मेरो 14 वर्ष कमाइको आर्थिक सहयोगहरू मैले समाजसेवामा लगानी गरेको छु। मैले निस्वार्थ भावले काम गरेको छु र आवाजविहीनहरूको आवाज म बन्न सक्छु भन्ने एउटा हिम्मत र जुन आँट छ त्यसको निमित्त पनि मलाई वैदेशिक यो के अरे सुनसरी क्षेत्रमा एकको जनताहरूले मलाई भोट दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
रबि लामिछानेको पार्टीको प्रतिको तपाईँको आस्थाले गर्दा यो चुनाव चिन्ह घन्टी लिनुभएको हो कि चुनाव जितिन्छ भनेर चाहिँ लिनुभएको हो?
न न न, त्यस्तो होइन। म त एक्लै लड्ने भन्ने तयार थिएँ है। खास हो भने म तपाईँलाई यो सबै जानकारी गराउन चाहन्छु। मैले अहिले आएर घन्टी चिन्ह किन लिनु परेको भन्ने कुराको म स्पष्ट तपाईँलाई बताउन चाहन्छु। म कसैको ब्रान्डमा ओढेर छाला, ब्रान्ड भनेको एउटा छाला हो क्या, त्यो छाला ओढेर ब्रान्ड ओढेर म आउन चाहदिनँ। मेरो आफ्नै पहिचान छ सरेन खिउमा तामाङ भन्ने एउटा त्यत्रो विदेशमा बसेर काम गरेको गर्दाखेरि मेरो योगदानलाई मेरो हेरेर बुझेर पनि मेरो आफ्नो ब्रान्ड छ सरेन खिउमा तामाङ भनेर म उहाँहरूको अथवा कुनै पनि सफल व्यक्तिको ब्रान्डमा आउन चाहदिनँ। म आफ्नै हारे पनि जिते पनि सरेन खिउमा तामाङकै नामबाट म आउन चाहने भएकोले गर्दाखेरि उहाँको नामबाट म आएको होइन। विशेष गरेर यो हाम्रो निर्वाचन आयोगले 10 दिन मात्रै दिँदो रहेछ हामीलाई समय, चुनाव प्रचार यो स्वतन्त्रहरूलाई 10 दिन मात्रै चुनाव चिन्हको टाइम दिँदो रहेछ। मसँग अब 27वटा वडा घुम्नुपर्ने, 10 दिनको वडामा 10 दिनको टाइममा त मलाई 2 दिन 3 दिन त मलाई ब्यानर बनाउने यताउता सेटिङ गर्नै मलाई टाइम लाग्ने भनेपछि मसँग 7 दिन हुने रहेछ। 7 दिनमा म 24 घन्टा म पुनः चुनाव प्रचार प्रसारको लागि नसुती नसुती हिँडे पनि मैले नभ्याउने भएकोले गर्दाखेरि मेरो यो बाध्यतावश मैले घन्टी चुनाव चिन्ह लिएर अगाडि बढेको छु। यहाँ मेरो जति पनि शुभेच्छुकहरूलाई अनुरोध गर्न चाहन्छु, सरेन खिउमाको चुनाव चिन्हमा होइन, सरेन खिउमा को हो भनेको र चाहिँ यहाँहरूले कि सरेन खिउमाले आजसम्म के गरे, सरेन खिउमा चाहिँ को हो, मैले चिनेको मान्छे सही छ कि छैन भने यहाँले बुझ्नुभएको सरेन खिउमा तामाङलाई चुनाव चिन्हलाई होइन, मान्छे हेरेर मलाई हेरेर भोट दिनु होला, मेरो कामलाई हेरेर भोट दिनु होला।
तपाईँको योग्यता, क्षमता र सामर्थ्यलाई बुझ्नुहोस् तपाईँ भन्नुहुन्छ होइन?
यस
ठिक छ। यो पछाडिबाट यो पत्रकारले कसरी प्रश्न गरिरहेछ, कहाँको झोले पो हो कि भन्ने लाग्न सक्छ, तर आम दर्शकलाई म यो स्पष्ट पार्न चाहन्छु कि पत्रकारले भनेको सदैव प्रतिपक्षबाटै प्रश्न गर्ने हो।
यस
हामीले सबैलाई प्रश्न यसरी नै गर्ने हो ताकि तपाईँहरूको पक्षमा चाहिँ यस्ता किसिमका आरोपहरू लागेका हुन सक्छन् भन्ने हामीलाई लाग्छ।
हो
म 2 मिनट मात्र समय लिन चाहन्छु र जाँदा जाँदै तपाईँलाई सोध्न चाहन्छु, तपाईँ त योभन्दा अगाडि त नाम चलेको अभियन्ता, सोसल मिडियामा तपाईँलाई धेरैले चिन्छन्, अनि धरानमा हर्क साम्पाङ राईले जित्नुपर्छ भनेर तपाईँ चुनाव जिताउन पनि लागेको मान्छे, आज कसरी फेरि पार्टीबाट?
हजुर।
तपाईँ त हर्क साम्पाङको टिमबाट आउनुपर्ने हो, तपाईँ सबैले सायद यो अपेक्षा गरेका थिए होला होइन र भने?
मलाई यो कुरा गर्यो भने होइन, मलाई यो कुरा गर्यो भने रुन मन लाग्छ। यो कुरा तपाईँले प्रश्न नसोध्नु पर्ने मलाई सोधिदिनु भयो, म झोले तपाईँलाई भन्दिनँ। पत्रकार भनेको चाहिँ एकदम स्वच्छ निष्पक्ष हुनुपर्छ है। कसैको यो सफलताको पछि दौडिने पत्रकार नबनिदिनुहोस् र मेरो पछाडि पनि सब मेरो सफलता पछि आउने मिडियाहरू प्लिज नआइदिनुहोस्। यदि आउनुहुन्छ भने अहिले तपाईँ जसरी चाहिँ मेरो कार्यक्रम छ भने थाहा पाउनु भएर घुम्दै आउँदाखेरि तपाईँले एउटा हो नबोलाइकन पनि तपाईँ आइदिनु भयो, यो निष्पक्ष पत्रकारिता हुनुपर्छ भन्ने मेरो अवधारणा हो।
हामी सबैकोमा जान्छौँ, नबोलाए पनि जान्छौँ, हामी खोजी खोजी जान्छौँ।
तर मेरो सफलतापछि कोही पनि नआइदिनुहोस्। सफलतापछि त मेरो सबै छँदैछ नि, जनतै हुनुहुन्छ नि। मेरो त आजभोलि त फेसबुक छ, लाइभ छ, त्यतिकै मिडिया चाहिन्छ मलाई चाहिँ आवश्यकै छैन। म आफै पनि एउटा मिडियाको आधार भएकोले गर्दाखेरि र म यस सम्बन्धी आउँदैछु, यस सम्बन्धी म आउँदैछु।
होइन, तपाईँ हर्क साम्पाङको टिमको मान्छे होइन र भने?
झोलेको पत्रकार झोले हुन्छ भन्ने कुरामा चाहिँ मैले तपाईँलाई स्पष्ट कारण स्पष्ट बताएको। र तपाईँले अन्तिममा सोध्नुभयो तपाईँ हर्क साम्पाङको टिमको हो कि होइन भनेर, होइन, म हर्क साम्पाङकै टिमको मान्छे हो है। तर पछिल्लो समयमा जसरी चाहिँ अब मैले यस विषयमा म क्लियरली जनतालाई भन्न चाहन्छु, धेरैजना जनता बुझ्न चाहन्छ यस विषयमा। मैले यस सम्बन्धी हर्क साम्पाङ भाइलाई इन्डाइरेक्टली मैले धेरै भनेको, तपाईँले ठिकै छ म नभए पनि कोही तपाईँले टिममा निकालिदिनुहोस् होइन, हाम्रो उद्देश्य चाहिँ यो यो छ, यसरी जाऊँ। उहाँले त म इजरायलबाट आएदेखि उहाँलाई सपोर्ट गरेको मान्छे, आन्दोलनमा हिँडेको मान्छे, त्यो कुरा तपाईँलाई राम्रोसँग थाहा छ। तर पछिल्लो तहमा समयमा चाहिँ जसरी चाहिँ मैले उहाँलाई त्यत्रो सजेस्ट गर्दा गर्दा पनि उहाँले मलाई कुनै पनि क्लु दिनु भएन। तर सामाजिक सञ्जालमा चाहिँ ल तपाईँले गर्नुभएको निर्णय सही छ, बधाई छ, तपाईँ यही तरिकाले अगाडि बढ्नुहोला भनेर भन्नुभयो। म त त्यही कुरामा खुसी पनि भएँ। मलाई त उहाँले मलाई उहाँको वालमा मैले सरिन खिमा तामाङ चाहिँ यसरी उड्दैछ भनेर भन्नुपर्छ भन्ने मान्यता पनि मैले लिएको थिएन। तर कमसेकम यतिबाट स्वतन्त्रै स्वतन्त्र जुधेर मर्न लागे। अब हाम्रो उद्देश्य छ पुराना दलहरूलाई चाहिँ कसरी हुन्छ उनीहरूलाई पाखा लगाएर पुराना बाहरूलाई चाहिँ बादलीमा पठाउँ भन्ने उद्देश्य छ हाम्रो। तर यहाँनिर त धरानमा स्वतन्त्रै स्वतन्त्र लडेकोले गर्दाखेरि तपाईँले कमसेकम एउटा क्लु मात्रै निकालेर दिनुहोस्, हामी अगाडि बढ्छौँ भन्दाखेरि उहाँले मलाई आचार संहिताले दिँदैन भन्नुभयो। ठिकै छ, उहाँको आचार संहिताले दिँदैन भने मलाई केही छैन भनेर म अगाडि बढेँ। र सम्झौताहरू बारम्बार हामीले सहमतिका लागि आउनुपर्छ भनेर म बारम्बार गएँ। तर पनि म माथि पनि चुनाव प्राइमरी इलेक्सन पनि गर्न चाहेको, त्यो प्राइमरी इलेक्सन गर्दाखेरि म माथि चाहिँ निष्पक्ष चाहिँ चुनाव उहाँहरूले गर्न सक्नु भएन, उहाँहरूको टिमबाट चाहिँ गर्न सक्नु भएन। र पछिबाट म धाँधली मैले देखेपछि म आउट भएँ, म यो कुरा मान्दिनँ भनेर आइसकेपछि अहिले फेरि पछिल्लो तहमा पनि फेरि सबैजनाले होइन यसरी स्वतन्त्र स्वतन्त्र जुधेर जुध्नु हुँदैन भनेर सबै अब माया लाग्छ नि त, सबैलाई स्वतन्त्र प्रेमी धरानी जनताहरूलाई माया लाग्छ, उहाँहरूले फेरि हामीलाई राख्नुभयो। मैले फेरि रिक्वेस्ट गरेँ, तर पनि जुन अब तर्क दाजु आउनुभएको छ उहाँ के अरे सहमतिमा आउनु भएन। नआएपछि चाहिँ म अब एक्लै भए पनि अगाडि बढ्छु भनेर हिँडेको। तर हर्क साम्पाङ टिमको फल्ना फल्ना भनेर आए तापनि म चाहिँ मेरो लडाइँ भनेको चाहिँ मेरो संरक्षक त भनेको हर्क साम्पाङले नै हुन्छ। जसरी आज हर्क साम्पाङलाई वडा अध्यक्षहरूले काम गर्न दिएको छैन, उहाँकै संरक्षकत्वमा म टिममा मलाई उहाँ मेरो फल्नाको टिमबाट भनेर मलाई नभने तापनि मेरो चाहिँ संरक्षकत्व रहन्छ हर्क साम्पाङलाई। मैले संरक्षण गर्ने, मैले जितेर गएको खण्डमा हर्क साम्पाङलाई काम गर्न दिँदैन भने त्यसको विरुद्धमा आवाज उठाउने र टेबल ठोक्ने यही सरिन खिमा तामाङ हुन्छ। सामाजिक सञ्जालबाट त आवाज उठाउन सक्छु सरिनले भनेपछि त्यो आवाज कुरो जहाँ कान नभएका आँखा नभएका व्यक्तिहरू बस्ने गर्छ नि प्रतिनिधि सभामा, तिनीहरूको अगाडि उभिएर सरिन खिमा तामाङले हर्क साम्पाङको साथमा उभिएर आवाज उठाउने यो प्रतिबद्धता।
तर सुनसरी क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारले जित्नुपर्छ भनेर जो चाहना राख्छन् दर्शकहरू, आम जनताहरू, उनीहरू निराश भएका छन्। हर्क साम्पाङको टिमबाट तपाईँहरू सँगै हिँड्ने मान्छेहरू अहिले फुटेर आफै आफै उम्मेदवारी घोषणा गर्नुभएको छ, स्वतन्त्र धेरै निस्किनु भयो, यसले गर्दा स्वतन्त्रहरूको भोट बाँडिएर चाहिँ फेरि पनि राजनीतिक दलले नै बाजी मार्छ अन्त्यमा भन्ने छ क्या।
यो मेरो रहर होइन, यो मेरो बाध्यता हो। मैले बारम्बार भनेकै हो उहाँहरूलाई, कमसेकम तपाईँले बाटो देखाइदिनुहोस् भाइ, बाटो देखाइदिनुहोस् कि मलाई अगाडि पछाडि जानु भनिदिनुहोस् कि अगाडि बढाइदिनुहोस् भनेर मैले बारम्बार
तर्क मगर र सरिन तामाङ बिचमा अब यो इलेक्सनभन्दा अगाडि नै, उम्मेदवारी चाहिँ दर्ता गर्नुभन्दा अगाडि नै मिल्ने सम्भावना, एक बार आउने सम्भावना छ कि छैन?
उहाँलाई त मैले
त्यो प्रयास तपाईँबाट रहन्छ कि रहँदैन? अन्तिम प्रश्न।
मेरोबाट त रहन्छ, मैले अस्ति नै पनि भनेको दाइलाई है, म अगाडि उहाँको घोषणा पनि भएको थिएन, म त धेरै अगाडि, यहाँसम्म कि मैले घोषणा गर्नुभन्दा अगाडि मैले हर्क साम्पाङ भाइलाई जुन बेला मैले खादा लगाएर बधाई दिन आएको थिएँ त्यतिखेर मैले हर्क साम्पाङ भाइलाई ल भाइ यस्तो यस्तो कुरा आएको छ, म त प्रतिनिधि सभालाई तयार गरौँ कि क्या हो भनेर मैले सोधेको थिएँ, सल्लाह लिएको थिएँ। बढ्नुहोस् न, तपाईँ जतिको मान्छे आउनुपर्छ अगाडि, त्यो के अरे तपाईँले यत्रो देश विदेशमा बसेर त्यत्रो काम गर्नुभएको छ भन्नुभएकोले गर्दा अस्तिसम्म पनि यो बैठक हुनुभन्दा अगाडि पनि यो 1.5 महिना अगाडि पनि उहाँसँग बसेर हाम्रो हर्कराज लिम्बू भाइ दाजुसँग अनि मेरो युकेको बहिनी चेलीबेटीहरूसँग बसेर कुरा गर्दाखेरि उहाँ जतिको मान्छे, तपाईँ जतिको मान्छे अगाडि नै केन्द्रमै आउनुपर्छ, उहाँ चाहिँ अलिकति प्रदेशको लागि तयार गरिदिनु भएको हुन्थ्यो भनेर उहाँको पनि इच्छा थियो। तर अचानक हर्क साम्पाङको ब्रान्ड ओढेर हर्क साम्पाङ भाइको जुन एउटा नाम लिएर चाहिँ उहाँले के हर्क साम्पाङ भाइले के भन्नुहुन्थ्यो त्यो चुनाव इलेक्सनमा, प्राइमरी इलेक्सनमा उहाँले के भन्नुहुन्थ्यो, मेरो नाम, मेरो ब्रान्ड, मेरो फोटो कसैले पनि दुरुपयोग गर्न पाउँदैन भन्नुभएको थियो। तर आज उहाँकै नाम, उहाँकै ब्रान्डहरू युज गरेर यदि प्रतिनिधि कसैले गर्छ भने ममाथि अन्याय भएको हो कि होइन? ममाथि पुरै अन्याय भएको छ। तर पनि मैले हिम्मत, मन चाहिँ दुखाएको छ है, ममाथि अन्याय हुँदा म के अरे त्यो जुन दिन त्यो कुरा सुने म 24 आवर म दुखी भएको थिएँ। म सबैलाई मैले भनेँ, मलाई यत्तिकै म्यासेज आएको थियो, मैले जवाफ दिन सकेको थिइनँ, मेरो मन दुखेको थियो। किनकि म जो मान्छेलाई मैले चाहिँ यति ठाउँ यति माथिसम्म जानुपर्छ भनेर मैले सोचेको थिएँ, तर आज के भइदियो यो सब भनेर मेरो मन दुख्यो। त खैर यो बितेको कुरा म अगाडि बढाउन चाहदिनँ, म कुरा गर्दा गर्दै भकानिन्छु पनि।
अन्तिम प्रश्न, तपाईँको आशय लगभग आइसकेको छ।
यस,
सुनसरी क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रबि लामिछानेको पार्टीबाट चुनाव लड्न पाए हुन्थ्यो भन्ने धेरै छन्। रबि लामिछानेले चाहिँ किन तपाईँलाई नै छान्नुभयो यहाँबाट?
त्यो त मलाई थाहा भएन, म पनि यसमा आश्चर्य छु है।
मलाई चाहिँ के भयो भने यो कुराको नि मलाई अलिकति सकारात्मक सन्देश चाहिँ के लाग्यो भन्दाखेरि मैले चाहिँ उहाँहरूको टिमलाई, हाम्रो साइमनज्यू हुनुहुन्छ होइन, केन्द्रीय स्तरको र जिल्ला स्तरीय या प्रदेश स्तरको नेताज्यूहरूलाई पनि मैले के भनेको थिएँ, तपाईँहरूको म राजनीतिक पार्टीको कुनै पनि चुनाव चिन्ह लिएर म राजनीति गर्दिनँ, किन आजसम्म म कुनै पनि राजनीतिक पार्टीको सदस्यता डाइरेक्टली इन्भल्भ भएर मैले काम नगरेकोले गर्दाखेरि म यो राजनीतिक पार्टीको चुनाव चिन्ह पनि म लिँदिनँ भनेरै बसेको, आँट गरेर जति हुन्छ म त्यसरी लड्छु भनेर हिम्मत गरेको थिएँ। अनि उहाँहरूले चाहिँ ममाथि एउटा के चाहिँ उहाँहरूले सकारात्मक काम गरिदिनु भयो भन्दाखेरि उहाँहरूले ल सरेनजी उठ्नुभएको छ, सरेनजी उठ्नुभएकोले गर्दाखेरि सरेनजीको विकल्पमा हाम्रो उम्मेदवार नउठाउने भनेर चाहिँ जहाँ मैले खबर पाएँ। उहाँकै केन्द्रीय स्तरकै नेताजीहरूले पनि र प्रदेश स्तरको नेताजीहरूले पनि मलाई भनिसकेपछि मलाई कस्तो लाग्यो भन्दाखेरि यदि मलाई हराउन चाह्यो भने त रबि लामिछानेले आफ्नो घन्टी छापको उम्मेदवार निकाल्न सक्थ्यो होला, तर उहाँहरूले निकाल्नु भएन। मैले चुनाव चिन्ह नलिए पनि उहाँहरूले चाहिँ मलाई नै सपोर्ट गर्ने भन्ने खालको उहाँहरूको चाहना र भावना भएकोले गर्दाखेरि चाहिँ र पछि मैले थाहा पाएँ जब घन्टी छाप मैले चुनाव लिने भनेर मेरो सचिवालयको टिमहरू हुनुहुन्छ, डाक्टर धेरै हुनुहुन्छ, अहिले नाम लिन चाहदिनँ, उहाँहरू अग्रजहरूसँग सरसल्लाह लिइसकेपछि र मेरो दाजुहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि सल्लाह लिइसकेपछि चाहिँ ल ठिकै छ तिमी घन्टी छाप अहिले N0 आवरमा पुगेकोले गर्दा हाम्रो प्रचार प्रसार कम हुन्छ, घन्टी लिएर जाऊ तिमी भनेर मलाई जुन एउटा आदेश दिनुभयो र टिमको सल्लाह अनुसार मैले घन्टी छाप चिन्ह लिएर अगाडि बढाए हो।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको महत्त्वपूर्ण समय दिनुभयो, हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
जाँदा जाँदै यहाँको के अरे टेलिभिजन च्यानलबाट म अनुरोध गर्न चाहन्छु, विशेष गरी सुनसरी क्षेत्र नम्बर 1 का सम्पूर्ण जनताहरूलाई बारम्बार दियो राजनीतिक पार्टीहरूलाई मौका, तर एक मौका मलाई पनि दिनुहोस् र यो मौका म गुमाउन चाहदिनँ। मैले 5 वर्ष बहुत सङ्घर्ष गर्नुपर्नेछ, त्यो सङ्घर्षमा म उत्रिनेछु, यहाँहरूको मन जितेर फेरि पनि अर्को कार्यकालको लागि म खडा उत्रिनेछु। त्यो कार्यकाल उत्रिने बेलामा यो जस्तो अहिलेको जस्तो दुःख मैले गर्न नपरोस्, मेरो नाम लिने बित्तिकै मेरो लागि भोटर तयार हुनेछ भनेर त्यसको लागि म सङ्घर्ष गर्नेछु र सङ्घर्ष गरेर तपाईँहरूको सबैको मन जित्नेछु। र नेता आएन होइन, अब नेता प्रत्येक दिन तपाईँहरूको घर घरमा आइपुग्छ। यदि भन्दै यहाँ धेरै अब मेरो समय, मेरो इन्टरभ्यूको लागि मेरो भावनाहरू, मेरो भनाइहरू राख्ने मौका दिनुभयो, यसको निमित्त यहाँ तपाईँलाई अस्वस्थ हुँदाहुँदै पनि आइदिनु भयो, यसको निमित्त अन्तर हृदयदेखि धन्यवाद व्यक्त गर्दै अझै पनि तपाईँलाई भन्न चाहन्छु, निष्पक्ष कार्य पत्रकारिता गरिदिनु भएको छ आजसम्म पनि, विगतमा आउँदा दिनहरू पनि यसरी निष्पक्ष पत्रकारिता गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र सफलताको पछि नदौडिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। भोलि तपाईँको विकल्प विषयमा योभन्दा कडा प्रश्नहरू पनि आउनेछन्, त्यति बेला पनि यही भनिदिनु होला।
हो, म यही भन्ने हो र सफलताको पछि दौडिने मिडियाकर्मीहरूलाई मेरो पछि नदौडिने, भोलि मेरो सफलतापछि तपाईँहरू नआइदिनु होला भन्न चाहन्छु। र।